चाहिँ आफ्नो पहिचानको लागि, आफ्नो छुट्टै अस्तित्वको लागि चाहिँ लडाइँ लडिरहेका छन्। युनाइटेड किङडममै पनि, ब्रिटेनमै पनि आइरिसहरू वा चाहिँ के भने स्कटिसहरू आफ्नो हिसाबले चाहिँ उनीहरूले अस्तित्व, आफ्नो स्वायत्तताका लागि उनीहरूले बेला बेलामा जनमत सङ्ग्रहमा भाग लिएका छन्, जनमत सङ्ग्रह मागेका छन्। यसपालिको चुनावमै पनि स्कटिस पहिचानको लागि लड्ने राजनीतिक दलले बढी सिट ल्याएको छ, त्यहाँ आइरिसहरूले पनि ल्याएका छन्। र पहिचानको मुद्दा वास्तवमा समृद्धिले ढाक्दैन अथवा समृद्धि हुँदैमा पहिचानको मुद्दा समाप्त हुँदैन। पहिचानको मुद्दा एउटा समुदायको अस्तित्व सँगसँगै त्यो बाँचिरहन्छ, चाहे गरिब होस् या धनी। अस्तित्व या पहिचान भन्ने कुरो त्यो समुदायको चाहिँ नि एउटा सिङ्गो अस्तित्व, त्यो समुदाय अरूभन्दा फरक हुनको कारण नै उसको अस्तित्व हो अथवा उसको पहिचान। आज शेर्पा समुदाय भनेर अथवा शेर्पा भनेर व्यक्ति विशेषलाई वा शेर्पा समुदाय भनेर समुदायलाई हामी जसरी सम्बोधन गरिरहेका छौँ, त्यसको अर्थ के हो भने शेर्पा अरू कुनै समुदायभन्दा फरक छ। आफ्नो इतिहास छ, आफ्नो भूमि छ, आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, आफ्नो सभ्यता छ। त्यसैले हरेक समुदायको आफ्नो अस्तित्व छ, आफ्नो पहिचान छ। यो पहिचान मेटाउने कि समाप्त गर्ने कि वा चाहिँ यो पहिचानका साथ सबै देशभित्रका समुदायहरूको चाहिँ के भन्दाखेरि रहने, अथवा सबै फुलहरूलाई फुल्न दिने कि सबै फुलहरूलाई मासेर एउटा मात्रै फुल चाहिँ को बगैँचा बनाउने। पृथ्वीनारायण शाहले, भलै पृथ्वीनारायण शाहको एकीकरण भनिन्छ, त्यस सम्बन्धी धेरै विवादहरू छन्, तर एउटा कुरो उनले सत्य कुरो के भन्यो भने कि यो चाहिँ 4 जात 36 वर्णको चाहिँ फुलबारी, फुलबारी त हो, एउटाको मात्रै फुलबारी होइन। त्यसैले यहाँ बसेका सबै जात जाति समुदाय जसको आफ्नो पहिचान छ, आफ्नो अस्तित्व छ, आफ्नो इतिहास छ, आफ्नो भाषा छ, संस्कृति छ, उनीहरू त्यो अस्तित्वका साथ बाँच्न पाउनु पर्यो। यो मानव अधिकार पनि, यो प्रजातान्त्रिक अधिकार पनि। त्यसैले हामी त्यो विषय बोकेर समाजवादी अभियन्ताहरू हिँडेका छौँ। हामी समाजवादी पार्टीका नेता कार्यकर्ताहरू त्यो उद्देश्य बोकेर हामी हिँडिरहेका छौँ। त्यसैले हाम्रो मुद्दा एकदमै ठिक छ, हामी सही बाटोमा छौँ। एउटा समुदायको अस्तित्व समाप्त होस् भनेर कुन चाहिँ डेमोक्रेट्सले भन्न सक्छ, कुन चाहिँ मानव अधिकारवादीले भन्न सक्छ, या कुन चाहिँ त्यस्तो न्यायपूर्ण निर्णय गर्ने कुनै व्यक्ति विशेषले भन्न सक्छ? न्याय चाहनेले त्यो भन्न सक्दैन, स्वतन्त्र चाहनेले त्यो भन्न सक्दैन। त्यसकारण आज जो राज्य सत्तामा हाबी भएका छन्, एकल जातीय एउटा कुलीन वर्ग, नयाँ कुलीन वर्ग चाहिँ के भने स्थापित भएको छ नेपाली समाजमा 46 सालको आन्दोलनपछि। उनीहरू नितान्त नस्लीय चिन्तनबाट अभिप्रेरित भएर बाँकी अन्य समुदायको अस्तित्वलाई अस्वीकार गरिरहेका छन्। अहिलेको संविधान त्यसको एउटा ज्वलन्त उदाहरण हो। यसले हाम्रो भाषा, नेपाली भाषा बाहेक अरू कुनै भाषालाई मान्यता दिएको छैन, त्यसलाई जिम्मेवारी लिएको छैन पढाउनको लागि, अध्यापनको लागि। नेपाली भाषाको नाममा एउटा खस भाषा, नेपाली संस्कृतिको नाममा खस आर्य संस्कृति, नेपाली सभ्यताको नाममा खस आर्य सभ्यता, नेपाली इतिहासको नाममा खस आर्य इतिहास बाहेक यो मुलुकमा अरू कुनै संस्कृति, भाषा, सभ्यता, इतिहासलाई चाहिँ के भने राज्यले संरक्षण दिएको छैन, सम्वर्धन गरेका छैन, खोज अनुसन्धान गरेको छैन र ती सबलाई चाहिँ समाप्त गर्ने चेष्टाका साथ राज्य अगाडि बढेको छ। त्यसैले हाम्रो अस्तित्व सङ्कटमा छ, किनभने हाम्रो अस्तित्व अथवा पहिचान, हाम्रो पहिचानका तत्त्वहरू भनेका भाषा, संस्कृति, इतिहास, सभ्यता, हाम्रो भूमिसँगको आबद्धता, यी कुराहरू नै हो। यसले एउटा हामीलाई सामुदायिक पहिचान दिएको छ।
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको,
भाषा धर्म वर्ग लिङ्ग क्षेत्रको।
समावेशी पहिचान बोक्ने पार्टी हो, समावेशी पहिचान बोक्ने पार्टी, समाजवादी पार्टी नेपाल, समाजवादी पार्टी नेपाल, नेपाल, नेपाल।